नमस्कार, म दिनेश खरेल। हामीसँग आज हुनुहुन्छ विश्व शान्ति मानव भाइचारा र नेपाल पहिचानका लागि प्रवर्धन भन्ने नाराका साथ विश्व भ्रमण हिँड्नुभएका तीन यात्रीहरू हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धेरै लामो यात्रा गर्नुभयो अहिलेसम्म।
यात्रा लामै भयो, 10 वर्ष।
तपाईँहरूलाई निदरल्यान्डमा स्वागत छ।
धन्यवाद। न्युजिल्यान्डमा हामीलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनले र विभिन्न नेपाली कम्युनिटीहरूबाट हामीलाई एउटा welcome गर्नुभयो। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
के मनमा उठ्यो र साइकल चढेर घुम्न खोज्नुभयो?
एउटा मान्छेको आफ्नो प्यासन हुन्छ नि, नाम। जीवनमा मान्छे मर्दाखेरि लाने केही पनि होइन, 6 फिटको कात्रोमा जाने हो सबै, सबै गाडी नै 6 फिटकै खाल्डोभित्र हो। आखिरी जीवनमा कमाउने के भन्दाखेरि नाम हो। र सदा मान्छेको मन मस्तिष्क र जीवन त एउटा इतिहास बनोस्। विश्वमा चाहिँ एउटा पहिलो व्यक्ति थियो जसले नेपालको मान्छे हो, जसले उल्टो साइकल चलाएर विश्व भ्रमण गरेको थियो भन्ने कुरा एउटा इतिहासमा कहिले नमेटिने रहिरहोस् भन्ने हिसाबले चाहिँ एउटा नामको लागि एउटा भोको भएर यात्रा गरियो।
हजुर, धन्यवाद छ र फेरि पनि स्वागत छ नमस्ते वर्ल्ड डट कम र मोजघर डट कममा। हामी तपाईँको परिचय लिन्छौँ। हजुरको नाम के भन्नुभयो?
नमस्ते, म वरुण अधिकारी, मेरो घर उदयपुर।
नमस्ते। उदयपुर।
हजुर।
हजुरको?
नमस्ते, म वीरेश दाहाल, मेरो घर उदयपुर हो, बसाइ हाल काठमाडौँ।
तपाईँ त उल्टो साइकल यात्री।
हजुर।
हजुरको?
नमस्ते, म बजेन्द्र मोरा, मेरो घर पाँचथर र विश्व साइकल यात्री।
तपाईँ तिनैजना कसरी सुरु सोच्नुभयो या छुट्टा छुट्टै भएर हो कि तपाईँको थोरै ब्याकग्राउन्ड बताइदिनुहोस् न, नेपालको कसरी जमघट भयो तिनजनाको ग्रुप र हामी यसरी साइकल यात्रामा निस्कनुपर्छ भने कुरो कसरी सुरुवात भयो?
सुरुमा स्टार्टिङ पिरियडमा यात्रा गरिराखेको थियो, नेपाल भ्रमण गरियो। उहाँहरू चाहिँ एउटा साइक्लिङलाई माया गर्ने मान्छे र साइक्लिङ एसोसिएसनमा रहनुभएको थियो। म हाल उदयपुर साइक्लिङ एसोसिएसनको जिल्ला अध्यक्ष छु र केन्द्रमा साइक्लिङ एसोसिएसनसँग टच छु र जति पनि नेपालमा साइक्लिङ विकासहरूको लागि भनेर हामीले एसोसिएसन मार्फत नेपाल सरकारसँग आवाज उठाउने गर्छौँ र आफू एउटा साइक्लिङ एसोसिएसनमा रहेर काम गर्दै जाने क्रममा उहाँहरू पनि साइकललाई माया गर्ने मान्छे साइक्लिङ एसोसिएसनमा आइपुग्नुभयो, आबद्ध हुनुभयो। हाम्रो बसाइ भनेको काठमाडौँमा, उहाँको पनि कपनमा थियो काठमाडौँ, उहाँको पनि कपन, मेरो पनि कपनै थियो।
हजुर
म कोठा भाडामा बस्थेँ र हामी सबैजनाको भेट त्यहीँ भएको हो भन्नुपर्छ। र उहाँहरू सबैजना एसोसिएसनमा आबद्ध भएर पनि वरुणजीसँग त मेरो पहिलेदेखि चिनजान थियो, उहाँसँग चाहिँ अलिक पछि नै चिनजान भएको हो। र उहाँ चाहिँ एउटा होइन, मैले पनि अब केही भनौँ न विदेशी भूमिमा गएर केही व्यापार व्यवसाय गरेँ। पछि म होइन अब देशको झन्डा बोक्छु, मलाई पनि साइक्लिङ एसोसिएसनमा आबद्ध गर्नुहोस्, साइक्लिङ एसोसिएसनबाट मलाई पनि एउटा देशको झन्डा बोक्ने मौका मिलाउनुहोस् भन्नुभयो। र पछि एसोसिएसनमा कुरा राख्यो। राखिसकेपछि आखिरी उल्टो साइकल चलाएर विश्व भ्रमण गर्न सहयात्री चाहिन्छ नै, किनभने सुल्टो यात्रा होइन यो, एउटा जोखिमपूर्ण छ, एउटा कठिन यात्रा छ, पछाडि फर्केर यात्रा गरिन्छ र सहयात्राका लागि चाहिँ एकजना राम्रो मान्छे आवश्यक पनि पर्छ।
हजुर। हजुर।
त्यो भएकोले उहाँहरूले साथ दिन्छु भन्नुभयो। उहाँ जाने निर्णय भइसकेको थियो र पछि उहाँलाई पनि एउटा लाने भन्यो। किन भन्दाखेरि स्पेसल्ली हामीले अहिले उल्टो साइकल यात्रा गरेर विश्व भ्रमण गरेर उहाँहरूले जुन साइकल यात्रा गर्नुभएको छ उहाँहरूको पनि एउटा विश्व भ्रमण नै हो।
हजुर।
किनभने त उल्टो मात्र विश्व भ्रमण हुँदैन, सुल्टो पनि विश्व भ्रमण हुन्छ यात्रा भइसकेपछि। र वरुणजीले स्पेसल्ली अहिले नेसनल जियोग्राफी डिस्कभरी च्यानललाई टार्गेट गरेर हामीले भोलिको दिनमा विश्व भ्रमण गरेर के उपलब्धि गऱ्यौँ त भन्दाखेरि यात्रा भनेको यो किसिमले गरियो र हामीले यो यो ठाउँमा यसरी चाहिँ नेपाललाई पर्यटन प्रवर्धन गऱ्यौँ, नेपालमा पर्यटक भित्राउने प्रयास गऱ्यौँ र यात्रा गर्ने क्रममा कति ठाउँमा बाटो बसाइ भयो, कस्ता कस्ता खानपिनहरू खाइँदो रहेछ, त्यो देशको संस्कृति के रहेछ, यो विषयलाई लिएर वरुणजीले डकुमेन्ट्री बनाइरहनु भएको छ।
हजुर।
र बजेन्द्र सरले स्पेसली उहाँ अलिकति खाडी मुलुकमा पनि भनौँ न तपाईँलाई एउटा रेमिट्यान्स खोलेर बिजनेस गर्नुभएको थियो उहाँले र रेमिट्यान्सको एउटा उहाँ ओनर हुनुहुन्थ्यो।
र उहाँले पछि अहिले नेपालमा आफ्नै व्यवसाय छ, उहाँलाई अलिकति अरबी ज्ञानहरू पनि राम्रो थियो र हामी खाडी मुलुकको यात्रामा पनि थियौँ, अझ विशेष त भन्नुपर्दा होइन।
हजुर। सुरुमैको दिनमा म जान चाहन्छु, जब कपनमा बसेर, काठमाडौँको कपनमा बसेर प्लान बनाउँदै गर्दाखेरि हामी यसरी विश्व गर्न सक्छौँ भन्ने त आँट त निकाल्नुभयो, सम्भव हुन्छ या पोसिबल र यसमा गर्न सकिँदैन भन्ने मन कतै धुकझुक भएन, केही कुराले रोक्छ भने त
होइन, सुरुको दिनमा थियो होइन। एउटा हिम्मत त कहाँ आउँछ एकैचोटि विश्व भ्रमण गर्छु भन्दा होइन। एउटा
त्यसमा तपाईँलाई आर्थिक पनि चाहिँदो होला, आर्थिक सपोर्टरहरू पनि थिए।
सामान्य गाउँ, हजुर, सामान्य गाउँको मान्छे विश्व भ्रमण गर्छु भन्दाखेरि एउटा हरियो पासपोर्ट बोकेको मान्छे कसरी विश्व भ्रमण गर्न सकेला भन्ने त एउटा सोच त भइहाल्छ। सुरुको स्टेजमा मेची महाकाली यात्रा गऱ्यौँ।
हजुर
गरिसकेपछि त्यतिखेर एउटा के भन्दा विभिन्न पत्र पत्रिका मिडियाहरूदेखि लिएर सारामा चाहिँ एउटा भनौँ न नाम आयो।
हजुर
नाम आइसकेपछि आफूलाई अझ उत्साहित बनायो त्यो नामले।
हजुर।
ओहो, मैले त भनौँ न मैले गरेको यात्राले त जुन एउटा भनौँ न मेरो नाम पनि उचाइमा पुग्दो रहेछ है।
उमङ्ग थप्यो अनि हिम्मत बढ्यो। हजुर।
अब म मेची महाकाली त गरेँ मैले, अब सार्क कन्ट्री गर्नुपर्छ भन्ने एउटा हिम्मत आयो क्या। त्यस पछाडि हामीले चाहिँ एउटा सार्क कन्ट्रीको योजना बनायौँ। सार्क कन्ट्रीसँग
मेची महाकाली कहिले गर्नुभयो सुरुको दिन? अब हामी साइकलबाट हिँड्यौँ भनेर केही विदाई सहयोग गर्नुभयो या हामी सुरु गऱ्यौँ भनेर कहाँबाट सुरु गर्नुभयो या कसैलाई अतिथि बनाएर गर्नुभयो या कसरी गर्नुभयो?
हामीले ओ हजुर हजुर होइन, त्यतिखेर त अब सुरुको दिनमा चाहिँ हामीले भनौँ न यात्रा गर्ने क्रममा चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो एकजना, नाम त बिर्सेँ मैले, उहाँको डायरीमा टिपेर राखेको छु, धेरै पहिले उदयपुर जिल्लामा हुनुहुन्थ्यो।
कुन कुन ठाउँको प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो? उदयपुर। सुरुवात उदयपुरबाट भयो।
त्यहाँबाट हजुर म जन्मेको ठाउँ भएकोले उद्घाटन त्यहीँबाट गऱ्यौँ र हामी मेची पुल पुग्यौँ।
हजुर।
मेची पुलबाट अनि फेरि माघ 1 गतेका दिन हामीले चाहिँ यो 62 सालको 62, हजुर हजुर, 62 साल माघ 1 गते हामीले औपचारिक रूपमा यात्रा थालेको भन्दैछु म।
यो कहिलेको माघ 1 गते थियो होला? 62 साल माघ 1 गते तपाईँले मेची पुलमा जानुभयो।
अनौपचारिक रूपमा त 14 किलोमिटर यात्रा धेरै पहिले गरिएको थियो होइन।
हजुर।
औपचारिक रूपमा चाहिँ एउटा यात्राको भनौँ न विशेष त यात्रालाई लिएर नै गरेको भनेको 62 साल पुस 27 गते उदयपुरबाट गऱ्यौँ पृथ्वी जयन्तीको दिन। 62 साल माघ 1 गते माघे सङ्क्रान्तिका दिन चाहिँ हामीले मेची पुलबाट महिला पत्रकार तारा तामाङको हातबाट मेची महाकाली उद्घाटन गरेर यात्रा थालनी गर्यो। त्यहाँ चाहिँ त्यहाँको इन्सपेक्टरहरूदेखि लिएर सबैजनाले हामीलाई साथ दिनुभएको थियो।
कति समय लाग्दो रहेछ मेचीदेखि महाकालीसम्म पुग्न साइकलमा?
साँच्चै नै यात्रै गरेर कन्टिन्यू नै यात्राको सँगसँगै जाने भने त 8 देखि 9 दिनमा पुगिन्छ साइकलमा।
हजुर। दैनिक कति चलाउनु पर्ने रहेछ त्यति 8देखि 9 दिन पुग्नको लागि?
एकदम जम्मा 1024 किलोमिटर छ अहिले नेपालको सिमाना होइन।
हजुर
तपाईँलाई अब त्यही अनुसारले हामीले डिभाइड गर्ने हो भने अब त्यो हुन्छ। जस्तै हामीले यात्राको क्रममा चाहिँ के भयो भन्दाखेरि मेची पुलबाट थाल्यौँ हामीले, त्यो पनि 1 बजीतिर थालेका थियौँ। हामी दमक आएर बस्यौँ।
हजुर
दमकमा हामीलाई त्यहाँ जेसिज, लायन्स क्लबहरूदेखि लिएर ध्रुवतारा स्पोर्टिङ क्लबहरूले हामीलाई हेल्प गर्नुभयो खाना बस्नलाई बेलुका। त्यस पछाडि हामी इटरी मात्रै पुग्यौँ, किन भन्दा अब इटरीमा हामीलाई त्यहाँ 9-10 वटा संस्थाहरूले सम्मान गर्ने कार्यक्रम छ।
हजुर।
अनि इटरीमा अब बिहान 6 बजेदेखिको कार्यक्रम बेलुका एकैचोटि 3 बजे 3:30 बजे खाना खाने फुर्सद भएको। Lions Club, Red Cross, Jaycees, नगरपालिका, प्रहरी कार्यालय, तर्रा जेसिज, रेड क्रसहरूले सबैको कार्यक्रम गर्दाखेरि अब सुरुको दिनमा साइकल किनिदिने दाई पनि त्यहीँ हुनुहुन्थ्यो, रामकुमार सुब्बा।
साइकलको कुरा निकाल्नुहरू कसले दियो? आफै किन्नुभयो साइकलहरू?
होइन, रामकुमार सुब्बाज्यू हुनुहुन्थ्यो, उहाँले किनिदिनु भएको त्यति।
तिनैजनालाई दिनुभयो?
होइन, त्यतिखेर 9,500 उहाँले सहयोग गर्नुभएको, आफू अञ्चल प्रशासक हुनुहुन्थ्यो त्यो समयमा।
हजुर।
अनि त्यस पछाडि भनेको हामीलाई जीविसले 6,000 दियो, उदयपुरले, हजुर, नगरपालिकाले केही सहयोग गर्यो, उदयपुर सिमेन्ट फ्याक्ट्रीले केही सामान्य सहयोग गर्यो र त्यहाँ मानव अधिकारवादी संस्थाहरूले केही सामान्य सहयोग गर्नुभयो।
जीबिसी उदयपुर। हजुर।
त्यस पछाडि हामीले भनौँ न साइकलहरू म्यानेजमेन्ट गरेर यात्रालाई अगाडि लग्यौँ।
त्यसपछि तपाईँहरू महाकाली पुग्नुभयो।
हजुर,
नेपालमा कस्तो भयो? केही लुटपाट हुने डर, धम्कीहरू, डराउने?
होइन, नेपालमा त्यस्तो केही पनि भएन।
राति चलाउनु भयो, चलाउनु भएन?
राति एक दिन परिएको छ, तपाईँलाई जुन चाहिँ हामी भनौँ न यो बागमती कर्मैयाबाट हेटौडा पुग्ने क्रममा चाहिँ अँध्यारो भएको थियो हामीलाई।
हजुर
हामी बागमती कर्मैया हुँदै हेटौडा जाने क्रममा अलिकति चुरे जङ्गल पर्ने भएकोले हामीले सबै उकाल्न त सकेनौँ।
हजुर
आधासम्म चाहिँ चुरे जङ्गल उकालियो उल्टो साइकल चलाएर, त्यस पछाडि डोर्याउनु पऱ्यो। अनि पुग्ने क्रममा रात परिसकेको थियो, 9:30 जसो बजेको थियो होला। अब नेपालमा बत्तीहरू त्यही त हो नि, त्यति अब विदेशको जस्तो भए झिलिमिली नै हुन्थ्यो होला।
हजुर हजुर।
अनि अँध्यारै भनौँ त्यो समय पुग्यो 9:30 बजे। अनि हामी होटलमा गएर बसेका थियौँ। खासै त्यस्तो राति अरू यात्रा गरिएन।
अनि नेपाल यात्रा गरिसकेपछि नेपालमा कुनै राजनीतिक दलका उच्च व्यक्तिहरूले भेट्नुभयो, केही प्रोत्साहन दिनुभयो कसैले उच्च व्यक्ति?
धेरैजनासँग भेट भयो, प्रोत्साहन त सबैले दिनुभएको छ, तर भनौँ न एउटा आर्थिक रूपमा सामान्यतया केही व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ। पछिल्लो समय आएर जब मेची महाकाली यात्रा सम्पन्न भयो त्यस पछाडि सुशील कोइरालाज्यूले चाहिँ अहिले हालको प्रधानमन्त्री उहाँले साइकल किनिदिनु भएको एकताका, उहाँले महानगरपालिकामा भनिदिएर, र त्यस पछाडि भनेको पर्यटन मन्त्री हुनुहुन्थ्यो प्रदीप गेवाली एमालेको, उहाँले चाहिँ टुरिज्म बोर्डमा भनेर केही सहयोग जुटाइदिनु भएको थियो।
हजुर।
कमरेड प्रचण्डहरूले चाहिँ हामीलाई अब आफ्नो भातृ सङ्गठन कहाँ कहाँ छ त्यहाँ हामीलाई यसो भनिदिनुहोस्, हामीलाई त्यो देशमा पुग्दा केही सपोर्ट होस् भन्ने हिसाबले उहाँसँग कुरा गर्यो, उहाँले त्यो किसिमले भनिदिनु भएको छ। पत्रकार महासङ्घहरूबाट सपोर्ट भएको छ हामीलाई। त्यस्तै गरी आएर अब कलाकारिता क्षेत्रबाट एउटा सपोर्ट भएको छ, क्लबहरूले गरेका छन् हामीलाई। अब धेरै सङ्घ संस्थाहरू छन्, अब राष्ट्रपतिज्यूहरूदेखि लिएर सबै गिरिजाप्रसाद कोइरालाज्यूहरू सबैले हामीलाई अहिले भनौँ न अहिले मुख्य सचिव लीला मणि पौडेल दाईहरू सबैले मद्दतै गर्नुभएको छ हामीलाई, कुनै ठाउँमा अप्ठ्यारो पऱ्यो भने भन भनेर।
अनि नेपालबाट पहिलो नेपाल छाडिसकेपछि यात्रा पुरा गरिसके पहिला कुन देश गर्नुभयो साइकल यात्रा?
हामीले भारत यात्रा गऱ्यौँ।
भारत गर्नुभयो।
हजुर,
भारत त्यसपछि
भारतपछि भुटान, भुटानपछि Bangladesh, Myanmar, Thailand, Singapore, Indonesia, Cambodia, Vietnam, Laos यताको यात्रा गऱ्यौँ। त्यस पछाडि फेरि Pakistan, Afghanistan, Iran, Syria, Cyprus, Turkey, Jordan, Lebanon, Israel, Egypt, Sudan, Ethiopia, Eritrea, Kenya, Uganda, Rwanda, Burundi, Tanzania, Malawi, Zambia, Zimbabwe, Botswana, Swaziland हुँदै यता Dubai, Saudi, Qatar, Malaysia, Yemen, Oman यताको यात्रा सकेर अनि हामी त्यस पछाडि यता आएको।
कण्ठस्थै छ पुरै देश यात्रा गरेको।
लगभग कण्ठस्थ घरिघरि भुलिहाल्छ, कता कता छुट्छ।
कस्तो अनुभव भयो यसरी विदेशमा? न भाषा पनि कुनै ठाउँमा त गाह्रो भएको होला,
भाषा त समस्या परिहाल्छ, देश पछि नि लगभग भाषा फरकै पायौँ।
बाटोघाटोको पनि समस्या हुन्छ होला,
हजुर, बाटोघाटो यो धेरै कुराहरूको समस्या त आइ नै हाल्छ। आखिरी हामी एउटा स्ट्रगल गर्न हिँडेको, केही नयाँ कुरा सिक्न हिँडेको,
कतै यस्तो मन भएन बाटोघाटो दुःख पाउँदा खाना पनि पाउनुहुँदा हुँदा अनि हो छाड कीर्तिमान त्यसै छाडिदिउँ फर्कौँ भयो नेपाल यो सकिँदो रहेछ भन्ने त्यस्तो भएन कतै?
त्यस्तो भएन। होइन, यात्रा गरेर जाँदा त्यस्तो भएन। नेपाल सरकारले सुरुको दिनमा भनौँ न पछि आएर रेस्पोन्स गरेको होइन, सुरुको दिनमा त्यति राम्रो रेस्पोन्स नगर्दा खेलाडीहरूको हालत देख्दाखेरि भोलिको दिनमा मेरो पनि हालत त्यही हुने हो कि हामीले यात्रा गरेर त केही हुने होइन भनौँ न। यात्रा सकिन्छ, हामीले सकिसकेपछि हाम्रो हालत भनेको फेरि आज पुष्कर दाई जो हाम्रो अग्रज साइकल यात्री हुनुहुन्छ होइन, दाई आज दाईलाई पनि राज्यले त्यति राम्रोसँग रेस्पोन्स गरिरहेको छैन, त्यो अवस्थामा भोलि हाम्रो पनि अवस्था त्यही हुने हो कि भनेर घरिघरि खिन्नता त हुन्छ।
हजुर। र मैले पनि पुष्करजीलाई भेटेको थिएँ लक्जमबर्गमा 2006-7 मा, समय ट्याक्कै थाहा भएन।
हजुर
पछि हाम्रो राम्रो कुराकानी भयो। अहिले नेपाल जानुभयो, नेपालपछि सगरमाथा पनि चढ्नुभयो, त्यसपछि उहाँ अहिले गुमनाम नै हुनुहुन्छ।
हजुर हजुर हजुर। होइन, गुमनाम हुन दिएका छैनौँ हामीले चाहिँ आफ्नो ठाउँबाट। म पनि होइन, हामीले पनि दाईलाई चाहिँ अगाडि आउनुपर्छ भनिरहेका छौँ।
कतै त्यस्तै आफू भइन्छ कि भन्ने जस्तो लागेको छैन?
किन अग्रज दाई अगाडि आउनु भनेदेखि पछाडि हामी पनि जाने ठाउँ हुन्छ भोलिको दिनमा।
हजुर।
जब उहाँले गरेर चुपचाप बस्दिनु भयो भने भोलिको दिनमा हामीले गरेर हाम्रो पनि फेरि चुपचाप नै हुने अवस्था आउन सक्छ। त्यही भएर पुष्कर दाईलाई अहिले साइक्लिङ एसोसिएसनको उपाध्यक्षमा ल्याएका छौँ र पुष्कर दाईलाई एसोसिएसन मार्फत साइक्लिङलाई विकासको लागि साइकल सिटीको रूपमा काठमाडौँलाई विकास गर्न हामीले 2020को यो योजनाहरू पनि ल्याएका छौँ। साइक्लिङ एसोसिएसनबाट नेपाल सरकारसँग माग गरिरहेका छौँ। होइन, एउटा दुःख लाग्छ खेलाडीहरूलाई राज्यले त्यति राम्रोसँग प्रोत्साहन गर्न नसक्दाखेरि कहिलेकाहीँ खिन्नता हुन्छ।
किन? अनि तपाईँको साइकलको यात्रामा दुःखको कुराहरू पनि होला या कति दुःखसम्म पाउनुभयो?
होइन, कुनै दिन गोजीमा पैसा हुन्छ, पैसा भएर पनि खान पाइँदैन। कुनै दिन गोजीमा पैसा हुँदैन, पैसा नभएर पनि खान पाइँदैन।
अब पैसाको कुरा ल्याउनु भयो, सामान्य परिवारको मान्छे हुनुहुन्छ, विश्व भ्रमणमा हिँड्नु भएको छ साइकलमा,
हजुर,
पैसा कसरी म्यानेज गर्नुभएको छ?
म आफूलाई भन्नुपर्दा हाम्रो आफ्नो व्यवसाय छ, पेसा छ होइन, मात्रै हाम्रो साइकल यात्रा हुँदैन।
हजुर
नेपाल गइसकेपछि हामी केही न केही काम गरेका हुन्छौँ होइन। अहिले विश्व यात्रामा हुँदाखेरि हामी पुरा साइक्लिङमा लागेका छौँ।
हजुर
नेपाल गइसकेपछि म कलाकारिता क्षेत्रमा छु, म एउटा रङ्गकर्मी हुँ होइन। मैले केही समय अब नेपाल सरकारको ठुल्ठुला योजनाहरूमा पनि एउटा रङ्गकर्मको हिसाबबाट भनौँ न काम गर्ने मौका पाएको छु। त्यसबाट केही बजेटहरू बचत गर्छु। कहिलेकाहीँ अब पत्रकारिताको क्षेत्रमा अहिले मेरो the news park भन्ने अङ्ग्रेजी पत्रिका निक्लिन्छ उदयपुर जिल्लामा होइन, 2500 ग्राहक छन्। अब त्यसबाट केही फन्डहरू बचिरहेको हुन्छ, त्यो फन्डलाई भोलिको दिनमा फेरि नेपाल गइसकेपछि परिचालन गरिन्छ।
हजुर
र त्यही सामान्यतया आफैले भनौँ न कमाएकोबाट प्रायःजसो आफूले मेन्टेन गर्ने गर्छु आफ्नो लागि चाहिँ नेपाल गइसकेपछि। र यात्राका लागि भनेर नेपाल सरकारसँग पनि म कुरा गर्छु। गर्न चाहिँ अब पछिल्लो समय अहिले क्रिकेट खेलाडीहरूलाई 10-10 लाख खिलराज रेग्मीको सरकारले दिने हुँदाखेरि हाम्रो विश्व उल्टो साइकल यात्रीलाई चाहिँ 5 लाख रुपियाँ दिनुपर्छ भनेर प्रधानमन्त्री र मन्त्री परिषद सचिव स्तरीय निर्णयबाट पास भयो। अहिले पनि त्यो 5 लाख रुपियाँ हामीले लिन बाँकी नै छ।
हजुर।
अब हामी यात्रामै छौँ, त्यो पछि खबर पायौँ हामीले होइन। त्यही हो, राज्य पक्षबाट पनि केही सामान्य सपोर्ट भएको छ। विभिन्न सामान्य सङ्घ संस्थाहरूले थोरै थोरै मात्रै भए पनि सपोर्ट गर्नुभएको छ हामीलाई।
जस्तो विदेशमा हिँड्दाखेरि सङ्घ संस्थाले केही हेल्प गर्छन्, जस्तो विभिन्न सङ्घ संस्था छन् नि नेपाली भएको ठाउँमा,
विदेश हजुर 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 हजुर, विदेशको ठाउँमा हामीलाई विशेष गरी गैर आवासीय नेपाली सङ्घले हामीलाई मद्दत गरिरहेछ। हामीले धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन।
अनि गैर आवासीय नेपालीले हेल्प गर्नुभएको छ भन्नुभयो, सहयोग गर्नुभएको छ भन्नुभयो, जस्ट त्यहाँ जुन देशमा पुगेको छ त्यही देशमा खानापानको लागि गर्छ नि, तिमीहरूको लागि यो केही पैसा हामीले सहयोग गर्छौँ भनेर पनि दिइरहेको छ।
पत्रकार महासङ्घ होइन, त्यो आफ्नो खुसी हुन्छ। हामीले आजसम्म कोही व्यक्तिलाई प्रायःजसो हामीलाई सहयोग गर्नु भनेर हात फैलाउँदैनौँ।
हजुर
हामीले भन्छौँ एउटा भनौँ न 69वटा राष्ट्रमा फैलिएर रहेको एउटा गैर आवासीय नेपाली सङ्घ NRN, त्यसमा आबद्ध रहनुभएका धेरै मान्छेहरू हुनुहुन्छ।
हजुर
उहाँहरूलाई गैर आवासीय नेपाली सङ्घले चाहिँ आह्वान गर्छ, विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गर्छ।
हजुर।
गैर आवासीय नेपाली सङ्घले welcome गर्ने या विदाई गर्ने, त्यसबेला सबै सङ्घ संस्थाको पदाधिकारीहरूलाई बोलाउने, तपाईँहरू पनि विश्व साइकल यात्रीहरूलाई सहयोग गर्नुहुन्छ भने आफ्नो संस्थागत रूपमा गर्न सक्नुहुन्छ, आफ्नो किसिमले भन्नुहुन्छ। उहाँहरूले हामीलाई आफ्नो किसिमले मद्दत गर्नुहुन्छ। प्रायःजसो गैर आवासीय नेपाली सङ्घलाई हामीले के अनुरोध गर्दै आएछौँ भन्दा, हामी यात्रा सक्सेस गर्न हिँडेका हौँ, हामी पैसाको लागि हिँडेको होइन। हामी के भन्दाखेरि हामीलाई त्यो देशमा जान्छौँ भने हामीलाई भाषा थाहा हुँदैन, त्यो देशको रीतिरिवाज संस्कृति, अनि त्यहाँ हामीले भनौँ न ट्राफिक नियमहरूदेखि लिएर धेरै कुराहरू थाहा नहुन सक्छ हरेक देशको। त्यहाँ जाँदाखेरि हामीलाई कम्तीमा खाने बस्ने त्यति प्रबन्ध मिलाइदिनुहोस्, हामी आउँदैछौँ भन्दा कम्तीमा खाना बस्नमा सबैभन्दा धेर खर्च।
हामी देशको नाम राख्नको लागि देशमा शान्ति छाओस्, भाइचारा छाओस्, पर्यटन वृद्धि होस्, हामी भनेर यसरी हिँडिरहेको छौँ, हामीलाई यस्तो सहयोग गर्नुहोस् भनेर भन्नुहुन्छ।
हजुर, हामीलाई कम्तीमा खाना बस्न एनआरएनबाट सपोर्ट हुँदा अन्य सङ्घ संस्थाबाट सामान्य यसो जे जसो हुन्छ बाटो खर्च मद्दत हुँदाखेरि हामी एक देशबाट अर्को देश पुग्न र थोरै हामीसँग सङ्घ संस्थाहरूले गरेको बचत हुँदै जान्छ होइन।
हजुर
त्यो बचत भनेको कहाँ भन्दा हामीले भिसा लाउन खर्च गर्नुपर्छ कोही ठाउँमा, कोही ठाउँमा साइकल पङ्क्चर हुन्छ, साइकलको ट्युबहरू किन्नुपर्ने हुन्छ, कोही ठाउँमा हामीलाई साइक्लिङ ड्रेसहरू पनि किन्नुपर्ने आवश्यक हुन्छ, कोही ठाउँमा जुत्ता फाट्छ जुत्ता किन्नुपर्ने हुन्छ। ती थोरै थोरै बचत भएको पैसा हामी त्यसमा चाहिँ खर्च गर्छौँ। जस्तै नत्र भने हामी खाना बस्नुमा म्याक्सिमम् खर्च जान्छ हामीलाई। जस्तै भनौँ न अहिले पनि हामी पोल्यान्डबाट युरोपको यात्रा थाल्यौँ होइन, हामीलाई पोल्यान्डबाट जर्मनसम्म पठाउने काम पोल्यान्डको एनआरएनले गर्यो होइन, जर्मनबाट यहाँसम्म पठाउने काम जर्मनको एनआरएनले गर्यो।
हजुर हजुर।
तर हामीले त्यहाँ त हामीले बचत छैन हामीसँग त्यहाँ होइन, पठाउने मात्रै काम गरेछ। अब के भन्दा जसले थोरै मात्रामा दिनुभएको हुन्छ त्यो चाहिँ हामीलाई बाटोमा केही आवश्यक परिहाल्छ कि भन्ने हिसाबले त्यो चाहिँ हामीले बचत गरिराखेका हुन्छ।
अपरिचित।
भोलिको दिनमा कुनै देशबाट जस्तै अहिले हामीले भनौँ न युरोपमा सबैलाई जानकारी गराउनुपर्छ, साइकल यात्री किन ट्रेनमा चढ्छन् किन बसमा चढ्छन् भन्ने कुराहरू पनि उठ्न सक्छ होइन।
हजुर
तपाईँलाई प्रसङ्ग म कहाँ बदल्न चाहन्छु भने हाइवेमा पनि कई ठाउँमा हामीले साइकल चलाउन पाउँदैनौँ।
युरोपको नियम चाहिँ छ।
युरोपमा मात्र होइन, अफ्रिकाको यात्रा गऱ्यौँ हामीले। अफ्रिकामा ठुला राष्ट्रिय निकुञ्जहरू पनि छन्।
हजुर,
ठुला राष्ट्रिय निकुञ्जहरूमा हामीलाई साइकल बाइक त्यहाँ त्यो देशमा चलाउन दिँदैन। त्यहाँ प्रहरीले हामीलाई एक ठाउँबाट अर्को ठाउँ निकुञ्ज पार गराउने काम गरेको छ होइन। अब कोही ठाउँमा समुद्र राष्ट्रहरू पर्छन्, एक देशबाट अर्को देश जानलाई बाटो हुँदैन। फेरि भनौँ न जस्तै हामी साउदीबाट बहराइन आयौँ,
मैले पनि सोध्न खोजिरहेको थिएँ, तपाईँले आफै भन्नु, अब एक देशबाट अर्को देशमा जाँदाखेरि समुद्रीहरू छन्, अनि त्यहाँ कसरी जानुहुन्छ तपाईँ?
त्यहाँ हामीले भनौँ न बाटो भयो भने माध्यम भयो भने बाटोको माध्यमबाट जान्छौँ।
हजुर,
हामीलाई अझ साइकल चलाउनलाई कुनै प्रब्लम आएन भने साइकल चढेर जान्छौँ हामी होइन। आयो भनेदेखि समुद्री पऱ्यो भने हामीले उडेर जानुपर्ने अवस्था आउँछ या पानी जहाजबाट जानुपर्ने अवस्था आउँछ।
अनि तपाईँ यति देशहरू घुम्नुभयो, निदरल्यान्ड आउनुभएको छ, 51औं देश हो यो तपाईँहरूको यात्रा, भिसाहरूको पनि समस्या पर्छ होला नि?
हजुर, सुरुको दिनमा त धेरै मात्रामा पऱ्यो भन्नुपर्छ होइन। अहिले आएर खासै त्यति समस्या आउँदैन, किनभने हामीले एउटा जुन गर्दै गएको छ प्रोफाइल हेरेर पनि प्रायः जसो भिसा दिन्छ। कति ठाउँमा भिसा लिन जाँदाखेरि पनि त्यहाँको राजदूतले हामीलाई धेरै रेस्पेक्ट गरेको छ। कई ठाउँमा भिसाको पैसा लिएको छैन राजदूतले पनि होइन।
हजुर,
अब कोही ठाउँमा हाम्रै नेपाली दूतावासले पनि हामीलाई सहयोग नगरेको अवस्था छ। कति ठाउँमा
कतै कुनै एम्बेसीले भिसा दिन एनएकेजी गरेको केही सम्झना छ या गरेकै छैन?
आजसम्म भिसा नलागेको भन्ने छँदै छैन एप्लाई गरिसकेपछि। तर मनमा चाहिँ अलिकति कौतूहल हुन्छ, दिन्छ दिँदैन, दिन्छ दिँदैन होइन। उनीहरूको रुल्सले के हो, पुग्ने हो कि नपुग्ने। एक खेप रिजेक्ट भयो भने पासपोर्ट भोलि उनीहरूले चाहिँ किन रिजेक्ट भयो भन्दा अर्को देशले हेर्दाखेरि बेइज्जत हुने हो कि भन्ने जस्तो लाग्छ। आजसम्म त्यस्तो चाहिँ छैन प्रायः।
तिनैजनाकै भएको छैन।
हजुर, भएको छैन। एकदम खुसी लाग्छ। जस्तै ब्रुन्डीको राजदूतले हामीलाई 2 मिनटमा भिसा दियो होइन। हामीले प्रपोज राख्यौँ, हामी तेरो देश घुम्न चाहन्छौँ, हामी एउटा भनौँ न आफ्नो देशको संस्कृतिलाई र तिमीहरूको देशको संस्कृतिलाई निहाल्दै र हामीले हाम्रो संस्कृतिलाई चाहिँ चिनाउँदै हिँडिरहेका छौँ। त्यही भएर हामीलाई तिम्रो देश घुम्नमा आयो, तपाईँको देश घुम्न मलाई आएछ भन्यौँ हामीले। उहाँले चाहिँ भन्नुभयो ठिक छ, म बिना पैसा चाहिँ गर्न सक्दिनँ, हाम्रो देशको रुल्स हो। अरूलाई 3 दिन भिसा लिनलाई हामीले 3 दिन टाइम दिएको हुन्छ, तिमीहरूलाई हामी अहिले नै भिसा दिन्छौँ भन्नुभयो होइन।
हजुर,
अनि ब्रुन्डीको राजदूतले चाहिँ हामीलाई अब सबै प्रोफाइल हेरिसकेपछि त्यतिखेर $90-90 लिएर चाहिँ तुरुन्तै भिसा लगाइदिनु भयो। अब इजरायलको भिसा पनि हामीलाई 20 मिनटमा लागेको होइन। अब त्यो एउटा हुन्छ, अब इजरायल जस्तो देश एउटा भनौँ न सम्पन्नशाली देश हतपत दिँदैन भन्छन्, अब उसले हामीलाई 20 मिनटमा भिसा दियो होइन।
सम्पन्नशाली देश।
उनीहरूको रुल्स भन्दा बाहिर गएर पनि कति ठाउँमा हामीलाई भिसा तुरुन्तै उपलब्ध गराइदिएको छ। जस्तै यही युरोपको पनि 14 दिन राख्छ प्रायः जसो, 2 हप्तासम्म भिसा लाउनलाई एउटा एम्बेसीले त्यो टाइम माग्छ, हाम्रो भिसा 4 दिनमा दिएको हो होइन।
हजुर,
अब युरोपको पनि हामीलाई त्यतिखेर चाहिँ प्राउड फिल हुन्छ कि हामीले गरेको काम राम्रो रहेछ भनेर।
खुसी पनि हुन्छ, देशको झन्डा बोकेर साइकल यात्रा, खुसी, मन पनि खुसी हुन्छ।
हजुर, होइन, खुसी त खुसी रहनै पर्छ होइन। अब हाम्रो देशको परिस्थिति हेर्ने हो भने चाहिँ अब
कस्तो लाग्छ तपाईँहरूलाई विदेशमा जाँदा, नेपाली झन्डा बोकेर जाँदा, स्वागत गर्दाखेरि कस्तो फिल हुन्छ?
त्यही हो, जीवनमा हामीले कमाउन खोजेकै चिज त्यही हो जसले हामीलाई
देशको लागि केही गरेछु भन्ने जस्तो मन हुन्छ?
हुन्छ, एकदमै हुन्छ त्यो। किन भन्दाखेरि हामीले गर्व गर्ने ठाउँ के भन्दाखेरि हामीलाई जब विदेशमा नेपालीहरूले रेस्पोन्स गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यतिखेर एउटा प्राउड फिल हुन्छ कि साँच्चै हामीले चाहिँ देशको झन्डा उचाल्दाखेरि हामीले पाएको माया हो, हामीले यो आज नेपालको झन्डा बोक्नाले हामीलाई नेपालीहरूले सम्मान गर्नुभयो भन्ने एउटा प्राउड फिल हुन्छ। तर अब नेपाल गइसक्छौँ फेरि विरक्त लाग्छ होइन। नेपालमा को राजनीति स्थिरता हेर्दाखेरि राजनीतिक दलहरूले खेलाडीहरूलाई गरेको व्यवहारप्रति नमस्ते होल्यान्ड.com र मोजगर.कमलाई हामी साइकल यात्रीको तर्फबाट हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ कि एउटा हाम्रो कुराहरूलाई सम्पूर्ण आम मानिस बिचमा चाहिँ निकाल्ने प्रयास गरिदिनु भयो र बुझ्ने प्रयास गरिदिनु भयो। हाम्रो साइकल यात्रा के हो, साइकल यात्रालाई किन सहयोग गर्ने, साइकल यात्रा गर्दैमा चाहिँ के शान्ति आउँछ, यी कुराहरू धेरै कुराहरू उठे होइन। हो, हामीलाई के लाग्छ भन्दा आम नेपालीले हाम्रो यात्रालाई सहयोग गर्नै पर्छ। नेपालीले पनि सहयोग गर्नु भएन भनेदेखि हामीलाई नेपाल सरकारले पनि गरेको हुँदैन। हामी भोलि भनौँ न यही युरोपमा भिसा भएर पनि अन्तिममा अन्त नजान सक्ने अवस्था हुनसक्छ।
हराउन सक्नुहुन्छ।
त्यो अवस्थामा नेपालीले नै सहयोग गर्नुपर्छ हामीलाई होइन। किनभने हामीले एउटा राज्यको देशको झन्डा बोकेर हिँड्नेछौँ, भोलि हामी यो देशमा इलिगल हुनुपर्ने अवस्था आयो भनेदेखि, अर्को देश जान नसक्ने अवस्था आयो भनेदेखि त्यतिखेर बदनामी भनेको नेपालको हुन्छ होइन। त्यो अवस्थामा पनि हामीलाई नेपालीले, नेपाली कम्युनिटीहरूले सबैले सहयोग गर्नुपर्ने हुन्छ। आज पनि गर्दै आउनुभएको छ र भोलिको दिनमा पनि गर्नुहुन्छ भन्ने एउटा विश्वस्त छौँ हामीहरू होइन। र हामीलाई एउटा 151 देशसम्म घुम्नलाई जति पनि देशहरूमा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले सबैले मद्दत गर्नुपर्छ। किनभने सिङ्गो हामीले त एउटा झन्डा बोक्ने हिम्मत मात्रै गरेको हो, झन्डा चाहिँ बोकाएको चाहिँ नेपालीले हो।
हजुर।
फेरि उहाँहरूले बोकिरहनु भएको छ कि, किनभने उहाँले दिएको 2 रुपियाँले हामी एक छाक भात खाएका छौँ भने त्यो झन्डा त नेपालीले बोक्नु भएको हो नि।
हो हो।
मैले यात्रामा बोकेको होइन, उहाँले वरुणजीले मात्र बोकेको होइन, हाम्रो बजेन्द्र सरले मात्र बोकेको होइन त्यो झन्डा। हजुरले अहिले जुन मिडियाबाट पब्लिसिटी गर्दै हुनुहुन्छ यो आम नेपालीमा सूचना पुग्छ, सूचना प्रवाह हुन्छ। भनेपछि यो सूचना प्रवाह मार्फत भोलिको दिनमा हामीलाई कसैले 2 रुपियाँ सहयोग गरेर एक छाक खाना खुवाएर एक रात सुताएर पठाउनु भयो भने यो झन्डा बोक्ने काम हजुरले पनि गरेको हो कि। हामीले चाहिँ त्यसरी मूल्याङ्कन गर्छौँ। र आजको दिनसम्म विदेशमा जति पनि दुःख गरेर हामीलाई सबैले सहयोग गर्नुभयो उहाँहरू सबैलाई हृदयबाट धन्यवाद भन्छौँ होइन। उहाँहरूकै मायाले हामी यहाँसम्म आइपुगेको हो। आज हाम्रो सम्पत्ति भनेको यो सबै उहाँहरूले गरेर हो होइन।
टन्नै सम्पत्ति कुराहरू सबै फाइलहरू देखाउनु भयो।
हजुर, हामीले
यहाँ तपाईँसँग धेरै धेरै देशहरूको छ हामीसँग
यो बहराइन स्पोर्ट मिनिस्ट्रीले दिएको हो यो लेटरहरू, यो फिल्म डेभलपमेन्ट बोर्डले हो होइन।
यो
यो चलचित्र निर्देशक समाज, कलाकार, अन्तर्राष्ट्रिय कलाकार मञ्चहरू भयो, नेपाल साइक्लिङ एसोसिएसन, गैर आवासीय नेपाली सङ्घ, कतार, यो अरनिको टेलिभिजन, कुवेत एनआरएनहरू भयो, त्यस्तै चितवन सेवा समाज, नेपाली दूतावासहरू, हजुर हजुर, नेपाली जागरण अभियान, नेपाली राजदूतावासहरू, हजुर
विभिन्न हजुर हजुर, दोहा कतारले दिएको छ यो। त्यसपछि सम्मान पत्रहरू पनि छन्, विभिन्न भाषामा पब्लिस अखबार पनि ल्याउनु भएको छ।
हजुर हजुर, लगभग प्रायः जसो विश्वको धेरै भाषामा प्रकाशित भइसक्छ हाम्रो न्युजहरू।
ल, यो साउदी अरबले दिएको छ। त्यस्तै लुम्बिनी समाजले दिएको छ।
लुम्बिनी समाज हजुर
यहाँ कोसेली पत्रिकाले तपाईँको फ्रन्ट पेजमै छापेको रहेछ। यो अरबी पत्रिकालेहरू पनि
हजुर, अरबी पत्रिकाहरूले
बहराइनमा।
दिएको छ बहराइनमा। कान्तिपुरबाट पनि तपाईँको यो गल्फले दिएको छ र दलित एकता समाज नेपाल, जनजागृति युवा समाज कुवेतले दिएको छ, लालीगुराँस सेवा समिति बहराइनले दिएको छ तपाईँलाई सम्मान पत्रहरू।
हेडलाइन न्युज आएको छ।
धेरै सम्मान पत्रहरू छन्।
मगर समाजहरू भयो होइन,
मगर समाज बहराइनले दिएको छ,
पत्रकार महासङ्घ भयो।
पत्रकार महासङ्घको सहयोग र सम्मान दिएको छ तपाईँहरूलाई। धेरै छन्, यिनीहरू देख्दा हामीलाई पनि धेरै खुसीको अनुभव भयो र तपाईँहरूसँग कुरा गर्दाखेरि पनि हामीलाई धेरै खुसी लाग्यो। तपाईँका पाइलाहरू कति पनि नरोकिउन् र संसारको सबै देशमा नेपालको झन्डा फहराएर पुग्नु हाम्रो पनि शुभकामना छ तपाईँलाई।
धन्यवाद यहाँलाई। अन्तिममा के भन्छु भन्दा हामीले एउटा दिगो शान्ति, विश्व मानव भाइचारा र नेपाली पहिचानका लागि भन्ने एउटा दौरा सुरुवाल लाएर चाहिँ नेपाली झन्डा बोकेर विश्व यात्रा गर्दैछौँ। यात्रा गर्ने क्रममा कति ठाउँमा हामीलाई हाइवेमा साइकल चलाउन दिँदैन, त्यो ठाउँमा हामीले सवारी साधन प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ।
हजुर
त्यो अवस्थामा सवारी साधन प्रयोग गरेर आउँदाखेरि कृपया बुझिदिनु होला, अन्यथा नबुझिदिनु होला कुन कारण कुन परिस्थितिले हामीले यात्रा गऱ्यौँ भन्ने कुराहरू। र हामीले यात्रा गर्दै जाने क्रममा चाहिँ भनौँ न एउटा अहिले विश्व कीर्तिमानका लागि पनि हामीले गरिरहेका छौँ। आजसम्म विश्वको इतिहास हेर्ने हो भने उल्टो साइकल चलाएर एक देशबाट अर्को देश जाने कुनै पनि नागरिक छैन। त्यो भएको हुनाले म एउटा नेपालीको छोरा हुँ र आजसम्म हामीले 51 राष्ट्र पुरा गऱ्यौँ, भोलिको दिनमा 151 पुरा गर्नेछौँ। त्यतिखेर सारा एउटा नेपालको रेकर्ड चाहिँ एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ कहिले नमेटिने इतिहास बनाउँछ एउटा नेपालीको छोराले भनेर माया गरिदिनुहोस् भन्छौँ हामी। र हामीले जहाँ पनि जान्छौँ प्रायःजसो विदेशीहरूलाई भेट्दाखेरि एउटा दोसल्ला ओढाएर हुन्छ कि, एउटा खाता ओढाएर हुन्छ कि, एउटा टोपी लगाइदिएर हुन्छ कि, एउटा खुकुरी जस्तो सानो चिन्हहरू हामीले नेपाललाई चिनाउने सानसानो केही बोकेका हुन्छौँ, ती कुराहरू दिएर हुन्छ कि, विदेशीलाई एउटा भिजिटिङ कार्डमा Buddha was born in Nepal भनेर लेखेको छ हामीले, बुद्ध नेपालमा जन्मिनु भएको भन्ने कुरालाई, माउन्ट एभरेस्ट नेपालमा रहेको कुराहरूलाई उठाएर हिँडेका छौँ। र नेपालमा पर्यटन प्रवर्धन गर्ने हिसाबले हामीले विदेशीहरूलाई चाहिँ नेपाल जानुपर्छ पनि भन्ने गर्छौँ गफ हुँदाखेरि।
हजुर
यो कुराले हामीले समग्र नेपालमा केही मात्रामा अलिकति केही गर्न सकिन्छ कि भन्ने हिसाबले पनि काम गरिरहेका छौँ र हाम्रो यात्रालाई एउटा सकारात्मक रूपमा लिइदिनु होला र माया गरिदिनु होला भन्छौँ हामी चाहिँ।
हस् त, हजुरहरूलाई नमस्कार।
नमस्ते।
नमस्कार।
धन्यवाद।